चाहिन्छ नि, तिम्रो त उमेर छ नि त।
के रमा, यस्तो क्या रमा, साँच्ची हो। ल ल ठिक छ, मलाई मात्र गल्ती देखाएका थिए नि 2 वर्षसम्म, हो कि होइन भन त प्यारी। म यी मात्र रे, म यी मात्र, अहिले पनि मैले अरे म विदेशमा छु, अब मैले केस हालेर समातेर लान्छ होला त। ससुरालीमा भात खाँदैन त पक्रेको भन्थे त हो।
होइन नि, कसले भनेको यो कुरा? ससुरालीमा म सिधै आफ्नो जिल्ला प्रहरी कार्यालय के अरे चौकीमा गएर मेरो लागि चाहिँ यस्तो यस्तो खबर आएछ, मेरो लागि फोन आएछ, के हो सर भन्दै गर्दाखेरि म आफै गएको मान्छे हो। यिनले जेसुकै भनुन् न, यिनीहरूले त मेरो त सामाजिक सञ्जालमा यिनीहरूले लुकी लुकी भिडियो बनाएर होइन, मेरो घरको भिडियोहरू बनाएर सोसियल मिडियामा खिचेको देखाएको प्रमाण मसँग छ नि त होइन।
हो नि।
यहाँबाट मैले यही भन्दै यहाँबाट उम्किन मात्रै पाऊँ न, यिनलाई नि मैले रोडमा र यिनलाई जलाएन भने नि हेर कसम भनेको बस।
यस्तो हो के हो यो?
अपराधीलाई जोगाउँदै हिँडेको छ नि अहिले पनि, अझै पनि अपराधीलाई जोगाउँदै हिँडेछ कि अझै पनि त्यो म छेकी पनि छ त्यो केसमा है।
फेरि बढी किन बोल्या त? भोलि चुप्लाई यस्तो कुरा बोल्ने होइन क्या। यहाँ त्यो कमेन्ट पढ्नु न बरु। बिचरा कतार आएपछि न कम्पनी छ न आइडी छ न मान्छेले चेपेको हो नि। मलाई त्यतिखेर साथ दिने मान्छे भइदिएको भए, भनौँ न यस्तो हो भनेर अडिग भएर मलाई लिइदिने मान्छेको भइदिएको भए म धेरै उ हुन्थेँ, साँच्ची हो। अब म त को चिनेको छ र यो जिन्दगीमा नआएको विदेश आएको जान्न भनेको जबरजस्ती पैसा फसाइसकेको थिएँ, 5 लाख रुपियाँ पैसा दिइसकेको थिएँ, नाकाको फुलीसम्म बेचेर मैले पासपोर्ट बनाइसकेको थिएँ। अब मलाई यहाँ सुने, मलाई यहाँ सुन्न, मलाई क्यान्सल गरिदिए न त म जान्न, म क्यान्सल गरिदिए म जान्न भन्दाखेरि दुईटाले मलाई जा जा भनेर धकेले लास्टमा होइन।
पैसा कमाउनको लागि हो, यो सत्य हो, यो सत्य कुरा हो।
म मान्छे, म मेरो घरबेटी सबै राख्न सक्छु क्या, म जान्न, म यो पुरा फ्ल्याक्स गरिदिन्छु, म उहाँ गएर भोलि मैले भनेको भोलि थाहा पाएँ भने मैले गरेर मैले भनेको भन्छन्, म यहीँबाट म जान्न, मेरो पैसा फसोस् भन्दाखेरि यत्रो 5 लाख रुपियाँ भनेको थोरै रकम होइन, गइसक्यो जा भनेर मलाई जबरजस्ती गरेका हुन् क्या। के के गरेका रोडमा लगेर।
त्यतिखेर तिमी किन जा भनेको भन्दाखेरि त्यतिखेर तिमी दाइ थियो अनि तिमी साथी थियौ, अनि साथीको दाइसँग कसरी उठ्ने कसरी बस्ने होइन, तिमी एउटा आँखाको कसिङ्गर जस्तो एकदम झापस भइरहेको थियौ के त्यहाँ।
त्यो पनि यस्तो सुन, त्यो पनि थाहा थिएन मलाई, मेरो छोराको बर्थडेमा थाहा पाएको, त्यो पनि थाहा थिएन मलाई। जब मेरो छोराको बर्थडेमा बाबा यहाँ
ए तिमीलाई थाहा छैन, मलाई थाहा भइसक्यो कि, मलाई थाहा भइसक्यो, मैले बुझिसकेँ।
सुन, 3 महिनापछि मेरो छोराको बर्थडे आयो, मैले बोलाएँ बाबा भने, अब यो के हो गरेको यो भनेर भनेपछि कुरा निस्कि निस्कि आएपछि मैले दाइलाई बोलाएर के हो के यस्तो गरेको भन्दाखेरि के होइन खालि बलि भन्यो। अनि मैले दिन रात उसको रुममा देखेपछि पख तँले के गरेको यस्तो भनेर भन्दाखेरि मलाई रोडमा ल्याएर हेलमेटै हेलमेटले हेलमेटै हेलमेट कुटो, म भनिदिन्छु भाउजूलाई पनि भनिदिन्छु, उता कुमार भेनालाई पनि भनिदिन्छु भन्दाखेरि रोडमा ल्याएर कुटेको। त्यहाँदेखि ल जसरी गरेर मलाई खल्ली बल्ली भनेर छोडिदिएको मान्छे म हो।
अबे भनेपछि त्यो दिदी बहिनी चेलीबेटीलाई पनि हातै हात हानेर हात छोडेर नेपाली हुँदै पनि देख्नुभयो देबिका, यो सत्य हो नि।
कस्तो घरबेटी हाम्रो त देख्ने मान्छे सब यो ट्विन्स भन्ने होइन, 5 वर्ष जेल बस्छन् आउँछन्, अब 5 वर्षपछि भाउजू भन्नुपर्ने भयो। यी त भन्न 5 वर्षपछि पनि जेल बसेर आइसकेपछि नि भाउजूले डिभोर्स
ए खल्क्यायो खल्क्याइस ट्विन्सले मिलाएर देखा न, अब मिलाएर देखा होइन, जोगाउन खोजिरहेकी छस् होइन ट्विन होइन?
डिभोर्स हुँदैन। यो धेरै भुकिराखेकी छ के
सक्छिस्, दम छ तेरो? भगाउने यही ट्विन्स हो, कसम भनेको, यो भगाउने भनेको यही हो। यसलाई कानुन प्रहरी उसले चाहिँ यसको आइडीलाई चाहिँ निगरानी गरोस् होइन। यो दुवैजनालाई भगाउनमा चाहिँ साथ दिने भनेको यही हो। कहिले ट्विन्स बनेर हिँड्ने, फेक आइडी चलाउँदै हिँड्ने गर्ने भनेको यही हो।
फेक आइडी हो, फेक आइडी हो। ए बहिनी होइन, फेक आइडी होइन, हेर त
फेक आइडी भए पनि जे भए पनि यही हो के, यही हो। कुरा लाउने, इनबक्समा मेसेज गर्ने, दुनियाँदारी गर्ने, यसो गर्ने उसो गर्ने, यो कुरा लाउने मान्छे छ कि यो एकदमै एकदमै त्यो अरूको चासो राख्ने, आफ्नो के भएको छ के भएको छैन। रियल आइडी प्राइभेट छ। जय शम्भुले भनेको।
दम हुनु पऱ्यो नि खुल्यास त हाम्रो जस्तो रेल आइडी यसरी भिडियोमा आएर कुरा गर्नलाई हुनु पऱ्यो नि दम। तिमीहरू भन्छौ नि मलाई मैले गर्दा लैजाऊ न त कानुनमा, म अलरेडी कानुनमा गऱ्यो भने म अलरेडी आफै आउँछु के, गल्ती गरेर जुन सजाय भोग्छु क्या मैले, बुझ्यौ?
मलाई मर्न बनाएका, मलाई लगेर के गरे, मलाई के गर्यो भन्ने त त्यो म को को झन् को को फस्छन् भन्नेको त अब भोलि आमा आएर अर्को केस पनि हाल्यो भने अर्को केस पनि लाग्छ, बुझ्यौ? तिमीहरूलाई के थाहा भनेको भित्री कुरा हो, के बुझेको,
ठगिदिनु, ठग्दै हुन्छ त्यस्तालाई।
के बुझेको त यिनीहरूले भने रातो दिन फलानीले यस्तो गरी, फलानीले यस्तो गरी, ढिस्काले
त्यस्ता दिदीबहिनीलाई सोसल मिडियामा गाली गरेको जुन दिन सुने नि,
ल यहाँ सुन्नु, ल यहाँ सुन्नु, प्रुफ दिएँ त दिएँ त, मेरो भाउजू हो, सहन सकिनँ दिएँ, के गर्छौ त? ल कानुनमा लगेर हाल न त, मेरो फ्यामिली म्याटर हो नि त, दिएँ त। ल
अनि यो भरतलाई साथ दिने सपोर्ट गर्ने महिलाहरू भनेको नि कसम भनेको त्यही क्याटेगोरीको सेम त्यही मीना बानियाको दर्जा त्यस्तै भएर बसेका महिलाहरू रहेछन् कि कसम भनेको। मैले त यही भनिदिन्छु, सिधा भनिदिन्छु, तिमीहरूले बुझ्दैनौ त्यो के अरे सावित्रा सिस्टरको त्यो हालत देख्दैनौ?
म जस्तै छु। यस्तो क्या जीवन,
टेन्सनै टेन्सनले जिउ बनेको छैन, छोराछोरीलाई पाल्न भनेर एउटा खाजा घर बनाएर खाजा घर खोलेर बसिरहनु भएको छ। अनि त्यहाँ पनि सिआइडी पठाउने गरे, दुनियाँदारी गर्ने गरे, तिम्रा मान्छे खाजा खान भन्दै पठाउने गरे त्यहाँ।
यस्तो क्या जीवन, यस्तो क्या जीवन। के अरे अझ के हेऱ्यो दिमागमा आयो त्यो विषय। अनि मरेको भए
तिम्रो दिमाग भनेको मलाई मेरो आवाज सुनेपछि तिम्रो दिमागले काम गर्न पनि छोड्छ कि।
यस्तो क्या मरेको भए
उसलाई कुमारलाई पनि कुनै कुनै गेस्टमा सधैँ बोल्यो भने कुमारलाई पनि बिर्सिन्छु कि भन्ने मलाई डर लाग्छ। त्यही भएर सपनामा जस्तै आउने हो कि म।
यस्तो क्या ए पाएको फेरि बिर्साइदियो। अब मरेको यस्तो के मरेको भए अहिले यहाँनिर मेरो हाम्रो बच्चाको बिचल्ली हुन्थ्यो हुन्न थियो। मरेको भए बिचारी भन्छन्, अहिले साथ दिन्छन् त।
के को दिने हो यिनले? ए साथ दिने भनेको एउटा हजारौँ लाखौँ फलोवर्समा, हजारौँ फलोवर्समा चाहिँ एउटा मात्रै हुन्छन् कि सच्चा साथ दिने भनेको। हेर
म त जहाँ गएर बोल्नुपर्छ भने पनि म त मेरो भाइ बहिनीको लागि भाउजूको लागि बोल्छु, किनभने निर्दोष नारी हो, सिधा कुरा। म बरु मलाई पनि म राम्रो छु, म सही छु मैले भनेको पनि छुइनँ। म त्यतिखेर निस्केर म पनि यहाँ कानुनी कायदामा यसरी राखेको छ मलाई भनेर मैले न्याय पाउँथेँ होला, गइनँ, मेरो कमजोरी हो।
जुङ्गा कता केही पनि आएन, मैलो भएर राम्रोसँग त्यो घाँ नुहाउँदाखेरि सोच गर्दा।
जिन्दगी पब्लिकले जज गरेर गलत भने पनि म कानुनको दायरामा गएँ भने हो, म गाली गलोज गरेँ होला, त्यसको ठाउँमा गलत छु, तर मलाई थाहा छ नि त, त्यो त मेरो मनलाई थाहा छ। कानुनले हेरी कानुनको केस कानुनमा गइसकेपछि कानुनले गर्छ, मैले गर्ने होइन। त्यस्तो गाइज हेर के गर्नु। म रुँदा पनि ठिक्क परेछ भनेर भन्नेहरू, रुन पनि हुँदैन, हाँस्यो भने नि तेरो चुरी फेरि कति दिन हो र भन्छौ, रुँदा पनि हे भगवान्, टिकटकेहरू हुन्छ यस्ता जाना जन्तिन न मलामी हो। तपाईँलाई कस्तो गर्थ्यो अहिले?